बालेन सर मलाई धेरै मनपर्ने मान्छे हो। उहाँले धेरै।
चिप्लिने डरले यो ग्रेनाइट राख्नुहुन्न भन्ने कुरा चाहिँ होइन।
बालेनको फुल सपोर्टर हो। बालेन सर आफै एउटा प्राविधिक मान्छे हो होइन, त्यो कुरा।
बालेनलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
काठमाडौँ महानगरपालिकाले दरबारमार्गको फुटपाथमा बिछ्याइरहेको ग्रेनाइटको विषयलाई लिएर केही दिनदेखि सामाजिक सञ्जालमा विवाद भइरहेको छ। विभिन्न राजनीतिक दलका नेताहरू एवं अभियन्ताहरूले समेत खुलेरै विरोध जनाइरहेका छन्। अहिले दरबारमार्गदेखि महेन्द्र शालिगसम्म दुवैतर्फको सडकमा ग्रेनाइट लगाइँदैछ। पैदल मार्गको चौडाइ घटीमा 3 मिटरदेखि बढीमा 6 मिटरसम्म हुनेछ। सडकमा ग्रेनाइट राख्नु अघि सबबेस इँटा सोलिङ गरेर पिसिसी गरिएको छ। त्यसमाथि 16 एमएमको ग्रेनाइट राखिएको हो। कुल लागत 5 करोड 15 लाख रुपियाँ रहेको जनाइएको छ। काठमाडौँ महानगरपालिकालाई मौलिक, सांस्कृतिक र पहिचानसहितको रूपान्तरण गर्ने बाचा गरेका मेयर बालेन्द्र शाहले मेयर हुनअघि काठमाडौँमा चिसो हुने ठाउँ भएकोले ग्रेनाइट उपयुक्त नहुने भन्दै एक अन्तर्वार्तामा बोलेका थिए। काठमाडौँमा मार्बल किन लगाइँदैन भन्दा यो चिसो ठाउँ हो, ग्रेनाइट मार्बलमा टेक्दाखेरि खुट्टा ठिहिरिन्छ, तपाईँ हिँड्नै सक्नुहुन्न भनेर उनले उक्त अन्तर्वार्तामा अभिव्यक्ति दिएका थिए भने अहिले आफ्नै भनाइ विपरीत काठमाडौँ महानगरपालिकाले चिसो मौसममा ग्रेनाइट बिछ्याउने कार्य गरेको छ। उसो त दरबार मार्गमा बिछाइएका ग्रेनाइटको विषय हाल चर्चा र विवादको विषय बनिरहेको छ। त्यस्तै पूर्वाधारविद डाक्टर सूर्यराज आचार्यले महानगरको यो कदमलाई आलोचना गरेका छन्। आशय राजधानीलाई सुन्दर बनाउने नै हो, तर प्राविधिक हिसाबले आवश्यक लेखाजोखा भएन कि जस्तो देखियो। दरबारमार्ग जस्तो ठाउँलाई राम्रो देखाउँ भन्ने उहाँहरूको आशय पक्कै राम्रो होला, तर वर्षामा चिप्लिने समस्या हुँदा फुटपाथको लागि यात्रुको लागि सुरक्षाको हिसाबले यो उपयुक्त सामग्री होइन, पर्याप्त प्राविधिक विचार नपुर्याएको आचार्यको भनाइ छ। दरबारमार्गको फुटपाथमा बिछ्याइरहेको ग्रेनाइटको विषयलाई लिएर केही व्यक्तिले चुनावअघि मेयर शाहले गरेको नेवार संस्कृतिको संरक्षणका कुरालाई बिर्सिएर आधुनिक प्रविधिमा गएको टीका टिप्पणी गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले महानगरले नेवार शैलीलाई नै ध्यानमा राखेर काठमाडौँमा धेरैजसो स्थानहरूमा काम गरिरहेको भन्दै ठाउँ अनुसारको विकास अनुभूति हुनुपर्छ भन्ने सोचले दरबारमार्ग जस्तो पर्यटकीय स्थललाई आकर्षित बनाउन ग्रेनाइट बिछ्याएको बताए।
विकास गर्दै गर्दाखेरि, नयाँपन ल्याउँदै गर्दाखेरि त्यो नयाँपनको स्वाद चाहिँ सदैव राम्रै हुन्छ भन्ने कुरा अनुभव नगरेसम्म त्यसलाई थाहा हुँदैन। हामी पुराना शैलीहरूलाई चाहिँ अनुभव गरिसकेका छौँ, त्यो कारणले गर्दाखेरि त्यो चिज राम्रो छ। र यो ग्रेनाइटको कुरा गर्दै गर्दाखेरि हामीले घरमा चाहिँ हामीले अनुभव गरेका छौँ, अनि विभिन्न बिजनेस मलहरूमा चाहिँ हामीले अनुभव गरेका छौँ भने एयरपोर्टतिर चाहिँ हामीले यसको स्पष्ट मात्रामा हामीले अनुभव गरिसकेका छौँ। र सार्वजनिक स्थलहरूमा चाहिँ यस्ता चिजहरू अनुभव गरेका छैनौँ, तर विदेशतिर चाहिँ यस्ता धेरै कुराहरू चाहिँ इम्प्लिमेन्ट भइसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि त्यो दरबार मार्ग जहाँ चाहिँ राजदरबार पनि छ, नयाँ राजदरबार भनिन्छ, पुरानो राजदरबार चाहिँ हाम्रो हनुमान ढोकामा छ र नयाँ राजदरबार चाहिँ हाम्रो यही दरबार मार्गमा छ। त्यसैलाई मध्यनजर गरिकन, त्यहाँको व्यवसायलाई मध्यनजर गरिकन, विशेष गरिकन त्यहाँ चाहिँ ब्रान्डेड पसलहरू छ, विभिन्न महँगा महँगा रेस्टुरेन्टहरू छ, नयाँ प्रकारका खाना खाने ठाउँहरू छ। त्यो ठाउँलाई चाहिँ हेरेर र विदेशी र स्वदेशीहरूलाई चाहिँ अझ मनमोहक बनाउनुको लागि चाहिँ यो ग्रेनाइटको चाहिँ त्यहाँ बिछाइएको छ, व्यवस्थापन गरिएको छ। र यसलाई चाहिँ यसले कहीँ तितोटात ल्याउँछ कि, यसले नकारात्मक चिजहरू ल्याउँछ कि भन्ने कुराहरू आउनु स्वाभाविक हो र त्यसलाई नल्याउने गरिकन चाहिँ यो ग्रेनाइट हो र हामी सहज ढङ्गबाट यसलाई चाहिँ प्रयोग गर्न पाइन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास गर्छौँ।
यता स्थानीय व्यवसायी एवं पैदल यात्रु भने सन्तुष्ट नै रहेको बताउँछन्। मेयर बालेन आफै एक प्राविधिक मान्छे भएको हुनाले चिप्लने नचिप्लने कुरा सोचेर नै गरेको विश्वास छ। यात्रु अनुप खरेलले भने आफूले पनि ग्रेनाइट बिछ्याइएको ठाउँमा हिँड्दा चिप्लने जस्तो अनुभव नगरेको उनी बताउँछन्।
विरोध भन्ने कुरो आइहाल्छ, आफ्नो काम गर्दै गर्नुपर्छ। म त बालेनको फुल सपोर्टर हो। बालेन सर आफै एउटा प्राविधिक मान्छे हो होइन, त्यो कुरा उहाँले सोच्नु भएको होला, त्यो के सोचेर अब यत्रो पैसा खर्च गर्नुभएको छ, त्यो कुरा के सोचेरै गर्नुभएको होला। त्यसो भए हामीभन्दा उहाँलाई नै बढी थाहा होला। म पनि अहिले यही हेर्दै आएको, त्यति चिप्लो जस्तो लागेन, चिप्लो जस्तो लागेन, त्यति चिप्लो खालको हुन्छ जस्तो लाग्यो मलाई। म आज फर्स्टमा आएको यहाँ होइन।
बालेन सर मलाई धेरै मनपर्ने मान्छे हो। उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ र यहाँ यो चिप्लो बनाइराख्नु भएको रहेछ, ग्रेनाइट गरिराख्नु भएको रहेछ। मलाई धेरै राम्रो लाग्यो। उहाँले जति नै कामहरू गरिराख्नु भएको छ देखिरहेको छु, उहाँले एकदम राम्रो काम गरेकै जस्तो लाग्छ मलाई चाहिँ। विवादमा परेको छ भनिराख्नु भएको छ, सायद कोही मान्छेको विचार अलिक फाल्टै हुन्छ, तर बिस्तारै उहाँहरूको पनि परिवर्तन हुन्छ होला जस्तो चाहिँ मलाई लागिरहेको छ है। पानी पर्दा माइट बी केही एक्सिडेन्ट इन्सिडेन्ट हुनसक्छ, अब हुँदै हुँदैन भन्नु सकिँदैन होइन हुने कुरालाई, तर पनि अब त्यसलाई समाधान गर्नु सकिन्छ नि त। अब यो चिप्लो टाइल्सहरू चिप्लो भयो भने त्यसमा लाइक काटेर समथिङ केही बनाउनु हुँदो रहेछ नि त, त्यही भयो भने पनि राम्रै हुन्छ। एकदम बनाउने मान्छेहरूले पनि यो खस्रो चिप्लिँदैन भनिराख्नु भएको छ है, चिप्लिँदैन होला, उहाँहरूले त काम गरिराख्नु भएको छ, अनुभव छ है, त्यही होला।
बालेनलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले एकदम राम्रो काम गर्नुभएको छ होइन। उहाँ जस्तो धेरै धेरैले पनि यसरी काम गर्नुभयो भने अति नै राम्रो हुन्छ, म चाहिँ यही भन्न चाहन्छु। यो पानीमा चाहिँ चिप्लिन्छ चिप्लिँदैन त्यो चाहिँ थाहा भएन होइन। अब नचिप्लिने भनेको छ होइन, भन्नको लागि चाहिँ अब नचिप्लेकै राम्रो। अरू त उहाँलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले यस्तो यस्तो कामहरू धेरै राम्रो गर्नुभएको छ, उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ जस्तो धेरैजना होइन व्यक्तिहरू हुनुभयो भने झनै राम्रो हुन्छ होइन। राम्रो गर्नुभएको छ उहाँले।
अन्यत्र प्रकृति र सम्पदा मैत्री पुनर्निर्माण गरे पनि दरबार मार्गमा भने व्यावसायिक हिसाबले र स्थानीय व्यवसायीहरूको अनुरोधमा फुटपाथ आकर्षक बनाउन ग्रेनाइट बिछ्याएको स्पष्टीकरण महानगरले दिएको छ।